एभ्रिवान, नमस्ते अनि छोरले सबैलाई welcome back to my YouTube channel। म चाहिँ अनिसा थापा सिंजाली मगर हजुरहरूको सामु नयाँ भिडियो लिएर आइसकेकी छु। मेरो सबै युट्युब फ्यामिलीहरू स्वस्थ र व्यस्त हुनुहुन्छ होला भन्ने आशाका साथ चाहिँ म भिडियो स्टार्ट गर्दैछु। साथीहरू, यता चाहिँ पानी परिरहेको छ बिहान बिहानै। आज रातभरि पानी पर्यो। यताको मौसम देख्न सक्नुहुन्छ। भर्खर सात कति भयो, 7:10 भइसक्यो। पानी परेर यस्तो छ मौसम, नभए हल्का उज्यालो हुन्छ साथीहरू। अनि म चाहिँ मम्मी नभएर, मम्मी फेरि माइत जानुभयो नि त। सो साथीहरू, त्यही भएर बिहान बिहानै उठेर माथिको काम भ्याएर यहाँ आगो फुक्दैछु। साथीहरू, कति चिसो छ यतातिर त, कता कता हिउँ पारिसक्यो होला। हाम्रोतिर त खासै हिउँ पर्दैन, हिउँ परे झन् अझ रमाइलो हुन्थ्यो होला साथीहरू हेर्नको लागि। साथीहरू, पानी परिसक्यो यता चाहिँ ठुलो ठुलो भन्दा पनि अब ठिकै पानी पर्यो। मैले काम नै भ्याएको छैन अझैसम्म केही पनि। बल्ल त पानी तताउँदैछु, त्यसपछि नि मेरो कति कामहरू हुन्छ। के गर्नु साथीहरू, त्यही माथि चिसो छ। उताबाट झन् बादलहरू लगाइसक्यो। ए पुरै बादल छ आज त, पानी पर्छ होला दिउँसभरि। पानी पर्नुभन्दा हिउँ पर्नु नि साथीहरू। साथीहरू हेर्नुहोस् त, भर्खर त झन् रात परिसकेको छ, अवस्था झन् अँधेरो भइसक्यो। साथीहरू, म अँधेरोमा छु किनकि लाइन गइहाल्यो। यसो हाम्रोतिर त यसो पानी पर्नु हुँदैन, लाइन गइहाल्छ। बाहिर अझै पानी परिरहेको छ साथीहरू। जाडो छ, के गर्नु, आगो त ताप्नु पर्यो, बाहिर चिसोमा बस्न सकिँदैन साथीहरू। यसो कि अलिअलि पानी पर्नु न, राति अलिअलि मात्र पानी परेको थियो, लाइन त काटिहालेछ कि। बिहान दिएको थियो कि, अनि बिहान पनि, बिहान म उठ्ने बेलामा एकछिन बिदो भएको थियो पानी, अनि लाइन थियो, अनि फेरि उत्तिखेर पानी पर्यो, लाइन त उत्तिखेर काटिहाल्यो कि भर्खरसम्म दिएको छैन। कस्तो रिस उठ्ने छ नि। भर्खर लाइन आएको अवस्था। अनि मलाई चाहिँ आगोमा बसाल्न अलि भाँडा फोहोर हुन्छ नि, त्यही भएर मैले चाहिँ धुनको अल्छीले ग्यासमा बनाइदिएँ। कुकरमा आँटो बसालेछु, पाक्छ कि पाक्दैन थाहा छैन साथीहरू, तर पनि बसालेछु। आज चिसो छ नि त, त्यही भएर आँटो खानलाई। साथीहरू हेर्नु न, मम्मी नभएको बेलामा मम्मी के भन्छन् रे, बाख्रा ब्याउँछ ब्याउँछ भनेर मम्मी माइत जाने खोज्नु भएको थियो र मम्मी जाने बित्तिकै बाख्रा ब्यायो। अब मलाई केही थाहै छैन, माथि घरबाट सुन्छु कराछ नानी। अबि एउटा पाएको आइछ, अबिको दुईटा आइछ। हामी मलाई त केही थाहै छैन।
यो पाठी एउटा पाठा एउटा पाठी।
अझै एकछिन नहेरे भए त यो मोर्ने आइछ साथीहरू। यो त ताट्यो, यो अझै ताट्यो छैन।
औ पहिला बिहाको।
यही पहिले बिहाएर कठङ्ग्री हो क्या आएको?
छोडिदिनु पर्छ, आफैले हुन्छ, समातेर झन् हुन्न।
साथीहरू, मेरो बाललाई इग्नोर गर्नु होला, किनकि रुच्दा रुच्दा मेरो बाल यहाँ कस्तो भइसकेछ, भ्याएकै छैन। अनि तलतिर दिदीले चाहिँ अब मैले एक्लै नसकेर आत्तिएर मैले दिदीलाई बोलाएको, अनि दिदीले बाख्रालाई दुध खुवाउँदै हुनुहुन्छ। अनि दुध खुवाएर चाहिँ यहाँ लिएर थुन्ने भनेर मैले यहीँ भित्र लिएर आएको छु। अनि यता आगो फुकेर अब यसलाई चाहिँ यहीँ थुन्ने हो साथीहरू। भर्खरसम्म मैले त्यही बाख्रालाई हेर्दा हेर्दै केही काम भ्याएकै छैन। कुखुराहरूलाई अझै निकाल्न छ, कुखुराहरू आत्तिसके, बाहिर पानी परेछ, कुखुराहरूलाई बाहिर लैजान। अनि भर्खर बल्ल मैले आँटो त अघि नै बनाइसकेको, सितराको झोल बनाउँदैछु साथीहरू। के गर्नु अब टाइमै भएन, भर्खर 11 बजिसक्यो। त्यही भएर सितराको झोल चाहिँ मलाई एकदमै मनपर्छ, विथ लोकल टमाटर, गोलभेडा, अब जे भन्नुहुन्छ हजुरहरूले त्यही। अनि कुखुराहरू पनि निकालेँ, बाख्राहरूलाई यहाँ लिएर दिदीले थुनिदिइसक्नु भयो, यहाँ सुतेछन् मजाले। एउटाले चाहिँ दुध खाएन छ, साल अझै फाले छैन, साल पनि हेर्ने हो तलतिर। अनि साथीहरू बल्ल यसले अघि नै दुध खाइसकेको, यसले बल्ल दुध खान खोज्दैछ कि। मैले भर्खर खाना खाएर भ्याएँ, मास्तिर दिदी खाना खान जानुभयो, आएर बल्ल अब खुवाइदिने हो। ए, यसले पनि भर्खर दुध खान खोजिरह। अघि त कस्तो मर्ला जस्तो भयो त्यो, यिनीहरूलाई सेक्दा सेक्दा बल्ल यत्तिको भयो। यता अझै आएको छ। उफ। हेर त पुकुली, तेरो भाइ बहिनी हेर्नु, त्यसलाई सुके। भर्खर यस्तो मजाले सुतिरहेछ यिनीहरू। ए, यहाँ तिनजना सुतेछन् क्या, ए, एउटा पनि छन् यता। साथीहरू, आज मलाई यस्तो आपत पर्यो नि साथीहरू, म त आत्तिएर केही उसिमेसै पाएको थिइनँ कि बिहान त म त मर्छ होला भनेको थिएँ। अब कति बेला नानी पाएको थाहै भएको थिएन। म त भित्र आगो ताप्दै बसेको थिएँ बिहानभरि। अनि यसो बाहिर टमाटर गोलभेडा बाहिर धुन गएको थिएँ, अनि त्यति बेलामा बच्चा करायो जस्तो सुने। अनि ए ब्याएछ कि भन्ने भयो कि म त दुगुर्दै गएँ। अनि दुगुर्दै गएको त है त साथीहरू, हेर्दा त अब कहिले ब्याएको थाहै छैन कि, दुइटैले खुट्टा अड्काएर खोरमा कस्तो त भएको थियो। अनि आपत आपत दिदीलाई बोलाउनु गएँ। अनि दिदी आउनु भएर अलि सजिलो भयो साथीहरू। म त नभए त मेरो दिमागले त केही काम गरेकै थिएन। मैले यस्तो एक्सपिरियन्स गरेको छैन, यो मेरो फर्स्ट टाइम नै हो। अरू बेला त मम्मी हुनुहुन्थ्यो, मम्मीले नि अब बाख्रा ब्याउँछ भनेर चाहिँ माइत जानुभएको थिएन कि। अनि फेरि ब्याउँदै भ्याएन, जान्छु, गएर आउँदा गएर आएपछि बल्ल ब्याउँछ होला भनेर मम्मी जानुभयो। ठ्याक्कै मम्मी हिजो जाने, आज बाख्रा ब्याउने हुन, अहिले साँझै फर्किनुहुन्छ मम्मी। बाहिर कुखुरालाई पनि त्यस्तै हो, कुखुरा अब तिनवटा पोठी छन् नि त, तिनीहरूलाई नि त्यस्तै चिसो छ बाहिर पानी परेर। भर्खर त हल्का हुस्सु मात्रै लाग्छ, पानी परेको छैन साथीहरू, नभए चिसो चिसो छ। तिनीहरूलाई नि बाहिर भर्खर गुन्द्रीले ढाकिदिएर राख्दैछु। अनि भित्र यिनीहरू सुतेको, दिदी आएर यिनीहरूलाई दुध खुवाउन लैजाउँला भनेको, दिदी अझै आउनु भएन, काम भ्याउनु भएको छैन होला। मेरो नि साथीहरू कामै भ्याइ छैन, त्यस्तै हतार हतारमा पकाउँदा त साथीहरू। आटो त अघि नै बनाएको थिएँ, अनि फेरि चिसो भइसकेको थियो, फेरि सिटी लगाएको त आटो नि डढेछ, सित्रा बनाएको सित्रा झोल पनि डढेछ साथीहरू। त्यस्तै त्यस्तै भयो आज। आज कसरी हेर्छ यसले फोनमा। भर्खरसम्म पानी बिदो थियो, फेरि पानी भुसभुसे आछ बाहिर। अनि भर्खर चाहिँ म फेरि बेरुलोको घाँस काटेर, अनि दिदी पनि आउनुभएको थियो दुध खुवाउनलाई, दुध खुवाइयो। अनि यिनीहरूलाई फेरि दुध खुवाएर यहाँ सुताएको, सुतेछन् मजाले। यिनीहरूलाई खुट्टा नै तातेन कि यिनीहरूको त उभिँदै उभिँदैन। भर्खर 1 बजेसम्म पनि यिनीहरू आफ्नो खुट्टाले उभिनै सकेका छैनन् के यिनीहरूलाई। त्यही भएर तलतिर त अहिले त चिसो छ। आज यस्तो पानी परे बेलामै पाउन पर्ने, त्यसलाई पनि एकदम चिसो छ। यिनीहरूले आफ्नो खुट्टाले उभिनै सकेनन् साथीहरू, त्यही भएर यिनीहरूलाई फेरि आगो बालिदिएको बाल्दैछु। आज दिउँसभरि आगो बालिदिएर यिनीहरूलाई यसरी राख्ने। अनि साथीहरू, मेरो कपडाहरू फोहोर भइसकेछ। मलाई यो कपडामा बस्न कस्तो कस्तो लागिरहेछ, तर आज बस्नुपर्ने छ साथीहरू, किनकि मम्मी भए म बस्ने थिएन होला, मैले यस्तो गर्दैन। मम्मी नभएपछि त अब गर्नु पऱ्यो, फेरि यिनीहरूलाई फेरि लैजानुपर्छ, यहीँ कपडाले समातेर लैजानु पऱ्यो। फेरि दुईवटा कपडा फेरिसकेँ कि यो ज्याकेट त यो भर्से त पहिला बिहान त अर्को लगाएको थिएँ नि त, अनि बिहान फेरि पानीमा भिजेँ म, त्यही भएर यो चेन्ज गरेको थिएँ, यो पनि हल्का भिज्यो, चेन्ज गर्दिनँ मैले। योभन्दा पहिलो भिडियोमा चाहिँ मैले पानी परेछ भनेको थिएँ नि, अनि त्यसपछि चाहिँ दिउँसोमा चाहिँ अलिक गर्मी गर्मी फिल भएको थियो, त्यही भएर अब गर्मी लाग्न लाग्यो भनेर, त्यही गर्मीको लागि पानी परेको भनेर मैले सबै त होइन, लगभग धेरै जस्तो कपडाहरू चाहिँ मैले राखिसकेँ कि। फेरि आजबाट त साथीहरू यस्तो पानी परिरहेछ नि, हिउँ पार्छ कि जस्तो साथीहरू, हिउँ परे रमाइलो हुन थियो होइन साथीहरू, तर यतातिर खासै हिउँ पर्दैन। मैले थाहा पाए अनुसार चाहिँ म जन्मेको पछि त दुई तिन त्यस्तै दुई तिनचोटि पर्यो होला, त्यसपछि त परेको छैन साथीहरू। त्यही मै यत्रो वर्षको भइसकेँ, 3 या 4 चोटि थाहा पाउँछु कि मैले हिउँ परेको। अब माथि माथि त पर्छ, यतातिर अझै पर्दैन, यतातिर त अझ दुईचोटि मात्र परेछ क्या हो। म सानो हुँदा, हामी सानो सानो स्कुल पढ्थ्यौँ के, अनि त्यति बेला थाहा पाउँछु। अनि साथीहरू नभए त माथि लेक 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 पर्छ, यतातिर त खासै पर्दैन। साथीहरू, बाहिर त यस्तो छ, अनि कुखुरालाई यहाँ यस्तो गरेर तारले ढाकिदिएछु मैले। यिनीहरूलाई पनि चिसो हुन्छ होला, कहाँ राख्नु, चिसो चिसो बतास चलिरहेको छ साथीहरू, पुरै अँधेरो भएको छ। साथीहरू, म चाहिँ यसलाई सेकाउँदै टेक्ने प्र्याक्टिस गराउँदैछु। यो हल्का टेकिसकेँ यो चाहिँ। ल टेक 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 न टेक। ल, अघि त टेकेको थियो, टेक टेक। हल्का टेक्यो है यसले। ल, यत्तिको चाहिँ भयो साथीहरू। बल्ल बल्ल अझ अर्कोलाई त अझ गराएकै छैन, त्यो सुतिरह। खुट्टा यस्तो चिसो छ नि यसको। सेकाउ सेकाउ, तिम्रो खुट्टा यतापट्टि सेकाउ, आगोतिर। ल उठा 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 उठा। साथीहरू, भर्खर घाम लाग्थ्यो र भर्खर बाहिर ल्याएको, फेरि यस्तो भयो। घाममा राख्ने बित्तिकै त एकछिनमै उठिहाल्यो, यो पनि उठ्छ। त्यो उहाँ उल्टे हिँड्दा हिँड्दा उहाँ पुगिसक्यो कि यहाँ थियो, उल्टे हिँड्दा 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 उहाँ पुगेछ, अझै नि उल्टे हिँड्दैछ। कहाँ पुग्ने होला? यिनीहरू त फेरि छोडिदिने कहाँ, यिनी त फेरि यहीँ हो। साथीहरू, हिँड्ने भइसक्यो भर्खर, मम्मी आइसक्नु भयो भर्खर। खामै खाने यिनीहरू। साथीहरू, मम्मीले तलतिर बाख्रा थुन्नुभयो अनि मैले यता कुखुरा थुन्न आएँ, त्यही भएर भिडियो चाहिँ गराउनु पाएन, किनकि कुखुरालाई पनि चिसो लाग्छ, बाख्रालाई पनि चिसो लाग्छ, साँझ पनि लागेपछि फेरि धेरै नै चिसो हुन्छ। त्यही भएर मम्मी चाहिँ तलतिर बाख्राहरू थुनिसक्नुभयो, मैले पनि कुखुरा थुनिसकेँ साथीहरू। अनि कपडा फेरेर अब खाना बनाउन लागेको साथीहरू। कस्तो त्यो कपडा नफेरिन्छ, म कस्तो कस्तो भएको थियो मलाई साथीहरू, बल्ल मलाई कस्तो अहिले आनन्द फिल भइरहेछ साथीहरू। साथीहरू, म फेरि रेडी भएर बटौली हिँड्न लागिसकेको छु। मेरो चाहिँ गाडी आइसक्यो, म चाहिँ यहाँबाट हिँडिसकेको। अब मम्मी सामान लगाइदिएर गइसक्नुभयो अघि। म चाहिँ गाडीमा आइसकेको अवस्था, कोही पनि छैन अहिले। साथीहरू, फाइनल्ली म बुटोल आइपुगेँ। यता फुपू हुनुहुन्छ, हाम्रो फुपू कविता फुपू। यता हेर्नु, हेलो भन्नु न।
हेलो।
खाना बनाउँदै भन्नु।
भदैनीलाई खाना बनाइदिँदैछु के, यहाँ जाडोले कति मारेछ।
यहाँ त कति चिसो छ हौ, हाम्रोतिर त घाम लाग्यो, यता बाहिर त पुरै उसु लाग्यो यतातिर। म चाहिँ भर्खर बजार गएर आएर बसेको यसरी अल्छी लागेर। अनि हाम्रो यता कालु भाइ छिन्, यता अब यता हेलो भन्थ्यौ। यदि पहिलाको भिडियोहरू मेरो यतै बुटोलतिर आएको हेर्नुभएको छ भने यो भाइलाई देख्न सक्नुहुन्छ। हाम्रो कालु भाइ, हाम्रो फुपूको छोरो। हेलो भन न, बोल्दिनौ तिमी त।
Hello.
What is your name?
Kaushal Gupta.
Kaushal, my name is Kaushal आउँछ होइन त?
My name is Kaushal Gupta.
यता यता आएको त न। साथीहरू, पहिला पनि देख्न सक्नुहुन्छ, यदि भिडियो पहिलाको हेर्नुभएको छैन भने त्यो पनि गएर हेर्नु होला। अनि यता चाहिँ हाम्रो अस्तिनाको भिडियोमा के भनेको अरे तिमीले, के देखाइक्यौ अरे? रोनाल्डो कसो पर्छ भन्ने देखाइके होइन र? कसको फ्यान हो तिमी?
Ronaldo.
रोनाल्डोको? अरू अरू मनपर्छ कि मन पर्दैन? चिनिछौ अरूलाई? को कोलाई चिन्छौ भने त?
Ronaldo, Messi, Neymar.
अनि थ्रीवटा?
Mbappe.
Mbappe. नेपालीको थाहा छ कि नै? नेपालको फुटबल प्लेयरहरू थाहा छैन? नेपाल पनि हेर है। ल, अर्को भिडियोमा चाहिँ हाम्रो भाइले नेपाली फुटबल प्लेयरहरू भन्छन् न। साथीहरू, अनि अर्को कुरा म यहाँ आएर के देखाउन चाहेँ भनेपछि यता चाहिँ मेरो आमा हुनुहुन्छ। अनि पहिला पनि हेर्नुभएको छ भने ठिकै छ, हेर्नु भएको छैन भने चाहिँ उहाँ चाहिँ मेरो हजुरआमा, बाबाको मम्मी। अनि अहिले चाहिँ फुपूले हेर्नुपर्छ आमालाई। अनि हाम्रो फुपू उता हुनुहुन्छ, यता आउनु।
यता छु हजुर, म फेरि मै हो, यो आमालाई हेर्ने मान्छे मै हो।
अनि आमालाई चाहिँ अब बिरामी हुनुहुन्छ, खुट्टाले पनि देख्नु न अहिले त चिसोमा।
ऐ, ल छोड्यो।
अब आमा सुतेको सुतेको जहिले पनि। अनि फुपूले चाहिँ यता नास्ता खुवाउँदै हुनुहुन्छ आमालाई।
नास्ता चाहिँ खुवाइसक्नुभयो, भर्खर चाहिँ चिया खुवाउँदै हुनुहुन्छ। हाम्रो कालु यता छिन्, कसो गर्छिन् हजुर।
चिसो भयो, चिसो।
साथीहरू, तर यतातिर त कस्तो चिसो छ हो, घामै लाग्यो होइन। ल छोडिदेऊ कालुलाई, मम्मीलाई खुवाउन देऊ ल। काली बिका। साथीहरू, हामीले चाहिँ सबै आमालाई यसरी नै खुवाउनु पर्छ। आमाले केही पनि खानुहुन्न, आफैले चाहिँ सबै खुवाइदिने हो। गाह्रो छ आमालाई हेर्न। साथीहरू, गाउँतिर पानी परे नि, अनि एक दिन पानी परे नि 2-3 दिन त घाम लागिरहेको थियो। अनि तर यता त घामै लागेको छैन अरे, कति दिन भयो भन्नुभयो फुपूले। यस्तो छ। साथीहरू, मैले उहाँ एउटा बिरालो छोडेर आएको, यहाँ दुईटा छन्।
तातो छ र।
साथीहरू, यहाँ आएर बिरालोको कमी भएको थियो मलाई। बिरालो पनि फाइनली आयो यहाँ खानलाई। यता यसले खाइरहेछ, उता यसले हेरिरह। भात यति मात्र थियो, यसलाई दिनु कि यसलाई, यसलाई हेरी यसलाई तित लाग्छ, यसलाई हेरी यसलाई तित लाग्छ। जाऊ हो, बिरालोलाई खान देऊ। हेलो हेलो, हाम्रो बिल्लु यहाँ छिन्।
किल्लु किल्लु आउटु।
सो साथीहरू, हाम्रो आमा यता सुतिराख्नु भएको छ अनि म यता छु। अनि साथीहरू, आजको भिडियो कस्तो लाग्यो please like, comment, share, subscribe गर्न चाहिँ नभुल्नु होला भन्दै अहिलेको लागि चाहिँ यति नै। See you next video.